हाम्रो प्रमुख मुद्दा भनेको मुकुमलुङमा केबल कार बनाउनु हुँदैन। जसले केबल कार बनाउने लाइसेन्स दिएको छ त्यो लाइसेन्स खारेज हुनुपर्छ। एक नम्बर।
हेलो हेलो, आदरणीय धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो मुकुमलुङमा जबरजस्त केबल कार बनाउनको लागि यो ग्लोबल आइएमई ब्याङ्कका सञ्चालक समितिका अध्यक्ष चन्द्र ढकाल लागि परेको हुँदा हामी 29 गतेदेखि यहाँ ग्लोबल आइएमई ब्याङ्क धरान शाखामा धरना दिइरहेका छौँ। यहाँ मात्र नभएर पूर्वका 9 जिल्लामा रहेको सबै जिल्लाका शाखाहरूमा धरना दिने काम भइरहेको छ। यो धरना कार्यक्रम मार्फत नै मुकुमलुङ केबल कार बनाउन तम्सिने चन्द्र ढकाल ब्याक हटोस् भनेर हामी धरना दिइरहेका छौँ। यदि उहाँ त्यहाँबाट ब्याक नहटेको खण्डमा हामी ग्लोबल आइएमई ब्याङ्कलाई तालासम्म लाउने तयारीको अवस्थामा रहेका छौँ।
पहिचानवादी मोर्चाको सङ्घीय सदस्य तथा लिम्बान प्रदेशको संयोजक।
के छ आज यो ग्लोबल आइएमई ब्याङ्क अगाडि धरान शाखाको धरना कार्यक्रम छ, त्यसको बारेमा थोरै मलाई भनिदिनु।
यो आज मात्र नभएर हामीले 29 गतेदेखि नै यो ग्लोबल आइएमई ब्याङ्क धरानमा धरना दिने काम गरेका छौँ र यो धरानमा मात्र नभएर पूर्वका 9 जिल्लामा जहाँ जहाँ ग्लोबल आइएमईको शाखा कार्यालयहरू छ त्यो सबै ठाउँहरूमा चाहिँ धरना कार्यक्रम भइरहेको छ। यो चाहिँ किन भन्दाखेरि अब यो पाथिभरा भन्छौँ हामी मुकुमलुङमा त्यहाँ चाहिँ केबल कार बनाउनु हुँदैन। त्यो मुकुमलुङ चाहिँ एउटा धार्मिक स्थल, एउटा आस्था र विश्वासको केन्द्र, एउटा सांस्कृतिक सम्पदा बोकेको एउटा स्थल र त्यहाँ चाहिँ एउटा लिम्बू याक्थुम्बाहरूको चाहिँ मुन्धुममा चाहिँ के आउँछ भन्दाखेरि युमा माङले बास गरेको र उनीहरूले सबैभन्दा एउटा चाहिँ चोपलुङ भन्छ शिरको रूपमा चाहिँ मान्दै आएको मुकुमलुङमा चाहिँ जबरजस्त त्यहाँ चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कका सञ्चालक समितिका अध्यक्ष चन्द्र ढकाल लागि परेको हुँदा त्यहाँबाट ब्याक हट्नुहोस् भनेर चाहिँ हामीले यो सांकेतिक र शान्तिपूर्ण रूपमा चाहिँ यो आन्दोलन हामीले गरिरहेका छौँ।
के तपाईँहरूको बैठक जस्तै उहाँहरूसँग माथि केन्द्रमा बसेको थियो, त्यो बैठकले केही टुङ्गोमा ल्याउन सकेन?
यो बैठक अर्थात् वार्ता समिति जो हामीले मन्त्री स्तर हुनुपर्छ भनेका थियौँ, हिजो अस्ति भर्खरै 22 गते सहसचिव लेभलको एउटा वार्ता समिति उहाँले निर्माण गर्नुभयो र हामीले पनि चुम्लुङको केन्द्रीय कोषाध्यक्षको नेतृत्वमा हामीले 3 जना चाहिँ एउटा सहजीकरण टिम बनायौँ र पठायौँ र उहाँहरू बीच 6 बुँदे केही सहमतिहरू भयो, जुन सहमतिमा चाहिँ अहिलेलाई त्यो जुन मुकुमलुङमा केबल कार बनाउनको लागि अहिले डोजर चलाइरहेको छ त्यो डोजर चलाउने काम स्थगन गर्ने र वार्ता संवादको लागि एउटा मन्त्री स्तरीय वार्ता समिति निर्माण गरेर टप लेभलको एउटा वार्ता संवादबाट चाहिँ यो मुद्दालाई टुङ्ग्याउने भन्ने उहाँहरूमा सहमति भएको थियो। तर सरकारले त्यो सहमति तोड्यो कि मन्त्री स्तरको उहाँले वार्ता समिति निर्माण गर्नु भएन र आधिकारिक रूपमा पनि त्यो खालको उहाँले निर्माण नगरेको हुनाले हामी यो शान्तिपूर्ण आन्दोलनमा उत्रिन बाध्य भएका छौँ।
अब के छ, केबल कारको कामहरू रोकेकै होला, बेस क्याम्पको एपिएफको बेस क्याम्प पनि बनाएछ भन्ने कुरा छ, त्यो पनि हट्नुपर्ने तपाईँको माग छ, त्यो चाहिँ हट्ने कतिको सम्भावना देख्नु भएको छ?
हाम्रो प्रमुख मुद्दा भनेको मुकुमलुङमा केबल कार बनाउनु हुँदैन। जसले केबल कार बनाउने लाइसेन्स दिएको छ त्यो लाइसेन्स खारेज हुनुपर्छ एक नम्बरमा। दुई नम्बरमा त्यो मुकुमलुङ क्षेत्रबाट त्यो एपिएफ र पुलिसको जो क्याम्प बनाएको छ त्यो काम हट्नुपर्छ। तीन नम्बरमा चाहिँ त्यहाँ 12 गते हाम्रो त्यहाँ मुकुमलुङलाई संरक्षण गर्नको लागि लागि परेका योद्धाहरूमाथि गोली प्रहार भएको छ 3 जनालाई, उहाँहरूलाई चाहिँ आजीवन क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ र जति पनि त्यहाँ झुट्टा मुद्दा लगाएका हाम्रो कार्यकर्ताहरूलाई होइन हिरासत राख्ने काम भयो, झुट्टा मुद्दा लगाउने काम भयो, त्यो मुद्दाहरू बिना शर्त फिर्ता लिनुपर्छ। ती कुराहरू, त्यो मागहरू हाम्रो पुरा भएको खण्डमा हाम्रो आन्दोलन फिर्ता हुन्छ।
तपाईँहरूको हिरासतमा लिएको भन्नुभएको हिजो अस्ति यातायात बन्द गर्दाखेरिको हिरासतमा लिएको कुरा हो।
यो मात्र नभएर त्यो संरक्षण गर्ने क्रममा चाहिँ आन्दोलन त्यहाँ चाहिँ संरक्षण गर्ने हाम्रो साथीहरूलाई चाहिँ पहिलेदेखि नै हिरासत राख्ने, झुट्टा मुद्दा हाल्ने र उहाँहरूलाई चाहिँ तारिकमा छोड्ने कामहरू भइरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई किन मुद्दा हाल्नु, उहाँले त त्यो संरक्षण गर्नको लागि बसेको हाम्रो योद्धाहरू। कि मुकुमलुङ भनेको चाहिँ हाम्रो मात्र होइन, त्यतापलेजुङ जनताको मात्र होइन, सिङ्गो मुलुकको सम्पत्ति हो। त्यसो भएको हुनाले अब एउटा व्यापारी, एउटा पुँजीपति, एउटा चन्द्र ढकालको लागि मात्र त्यो चाहिँ 80 वर्षको लागि त्यो पनि 317 रोपनी जग्गा फ्रीमा दिएर चन्द्र ढकाललाई मात्र एउटा चाहिँ सुरक्षा दिएर जनताको करबाट पुलिस प्रशासनलाई चाहिँ जागिर दिने अनि उहाँलाई फेरि त्यही के अरे कर तिर्ने जनताले नै गोली हान्ने तर चन्द्र ढकाललाई चाहिँ सुरक्षा दिने जो काम गरिरहेको छ त्यसको विरुद्धमा नै यो आन्दोलन अगाडि बढिरहेको छ।
यो आजको आन्दोलन के शान्तिपूर्ण हो कि के?
अहिलेसम्म यो 9 गतेसम्म जान्छ। यो शान्तिपूर्ण धरना हो। यो शान्तिपूर्ण धरनाबाटै चाहिँ चन्द्र ढकाल त्यहाँबाट ब्याक हटोस् भन्ने हो। यदि नहटेको खण्डमा अहिलेलाई धरना कार्यक्रम मात्र भइरहेको छ, तर अब यो बढेर यो आन्दोलन अलिक चरणबद्ध रूपमा अब अझै बढाउनु पर्ने स्थिति भयो भने अब धरना हुँदैन, अब ताला लाग्छ,
ग्लोबल आइएम ब्याङ्कमा ताला लाग्छ।
ताला लाग्छ। यो शान्तिपूर्ण धरनाबाट उहाँ मुकुमलुङ केबल कार बनाउने त्यो लाइसेन्स खारेज नगरी सरकारले अब के अरे चन्द्र ढकाल ब्याक नहटे उहाँको ग्लोबल आइएमई ब्याङ्कमा ताला लाग्छ। ग्लोबल आइएमई ब्याङ्क मात्र नभएर चन्द्र ढकालले जहाँ जहाँ लगानी गरेका छ नि, तपाईँको यो आइएमईदेखि लिएर तपाईँको यो जीवन बिमा पनि छ, यसको आइएमई जीवन बिमाहरू पनि छ, यो सबै जहाँ जहाँ उहाँको लगानी छ त्यो ठाउँहरूमा ताला लाग्छ। किनभने हाम्रो योद्धाहरूमाथि गोली प्रहार भइसक्यो नि त। त्यसरी चाहिँ जनतालाई चाहिँ गोली हान्न मिल्छ होइन, गोली हान्ने आदेश दिने र गोली हान्न बाध्य बनाउनेहरूलाई नै राज्यले कारवाही गर्नुपर्छ भनेर हामीले मुद्दा उठाएका छौँ। त्यो नभएको खण्डमा हाम्रो अब सशक्त किसिमको यो अब राज्यले 12 गते हाम्रो योद्धाहरूमाथि गोली प्रहार गरेर उहाँले या युद्धको घोषणा गरे हो या के हो, आन्दोलनको जग निर्माण गरिसक्नुभयो यो राज्यले। त्यसले गर्दाखेरि अब हामीले विद्रोह गर्नुको विकल्प रहेन। त्यसो भएको हुनाले शान्तिपूर्ण रूपमा अहिले पनि हामी छौँ। शान्तिपूर्ण हाम्रो आवाजबाटै राज्य र चन्द्र ढकाल ब्याक हट्नुपर्छ। यदि नहटेको खण्डमा अब विद्रोहको जग राज्यले नै सुरु गर्नुभयो 12 गते जो गोली प्रहार गर्नुभयो नि, त्यहीँदेखि विद्रोहको सुरुवात राज्यले गरेको छ, चन्द्र ढकालले गरेको छ, जुन कारणले हामी बाध्यता बस हामी यो आन्दोलनमा उत्रेका छौँ।
अब तपाईँहरूको यो धरनाले त खासै असर भएको देखिँदैन, सञ्चालन ब्याङ्क सञ्चालन भइरहेको छ, त्यो त एउटा देखावटी जस्तो पनि देखियो कि के हो?
त्यो होइन, अहिले तपाईँले त्यहाँ अब उहाँले त धेरै कुराहरू लुकाउनु भएको छ। जति पनि ग्लोबल आइएमई ब्याङ्कमा हाम्रो मान्छेहरूले अर्थात् मुकुमलुङलाई माया गर्ने जनताहरूले ग्लोबल आइएमईमा सेभ गरेको त्यो पैसा, त्यो सेभ गरेको पैसा धेरैले निकालिसके र धेरैले खाता क्लोज गरिसके। हामीले फोन आएको आएकै छ। कतिपय बुढा पाखाले चाहिँ के भन्दो रहेछ भन्दाखेरि तपाईँले निवेदन दिनु भन्दो रहेछ। अब निवेदन दिन जान्दैन, निवेदन लेख्न आउँदैन बुढापाखालाई होइन, उहाँलाई निवेदन लेखाउने काम पनि हामीले गरिरहेछौँ। खाता बन्द गर्ने क्रम चलिरहेको छ र पैसा जुन सेभिङ गरेको पैसा निकाल्ने क्रम पनि जारी छ। किन भन्दाखेरि हामीले नै राखेको सेभिङ गरेको पैसालाई चन्द्र ढकालले प्रयोग गरेर होइन, अनि ऋणमा हालेर अनि त्यसको ब्याजले ऊ के अरे ब्याङ्क चलाउने, अनि त्यहाँ मुकुमलुङमा केवल कार बनाउने त्यो पैसाले, अनि त्यो पैसाले फेरि हामीले नै गोली हान्ने, किन हामीले त्यहाँ त्यो पैसा राख्ने त? त्यसले गर्दाखेरि जति पनि हाम्रो मान्छेहरूले हाम्रो जनताहरूले राखेको पैसा चन्द्र ढकाल अध्यक्ष भएको ग्लोबल ब्याङ्कबाट झिक्ने क्रम जारी छ। अहिलेसम्म करोडौँले निकालिसकेको छ, करोडौँ रकम निस्किसकेको छ र अहिले त्यो ब्याङ्क आत्तिसकेको अवस्था पनि छ।
अब यो ब्याङ्कमै तपाईँहरूको आन्दोलन सीमित हो कि पछि अस्ति यातायात बन्द जस्तै के अरू पनि आउँदैछ, के छ त्यस्तो?
अहिले हाम्रो आन्दोलन भनेको 29 गतेदेखि 9 गतेसम्म ग्लोबल आइएमई ब्याङ्कको धरना, सँगै 5 गते हामी त्यो मुकुमलुङमा पूजा लाउने कार्यक्रम छ। 6, 7, 8, 9 गतेसम्म त्यहाँ हाम्रो पदयात्रा छ मुकुमलुङमा र त्यो पदयात्रामा हामी समग्र नेपालभरिका मुकुमलुङलाई संरक्षण गर्नुपर्छ भन्ने इच्छुकहरू हामी त्यहाँ सहभागी हुन्छौँ र त्यो आन्दोलन, त्यो शान्तिपूर्ण आन्दोलनबाट पनि यो सरकार र चन्द्र ढकाल ब्याक नहटे हामी आम हडतालमा अगाडि बढ्छौँ। किन त्यो सरकारले बाध्य बनाउँछ, हामीलाई बाध्य बनाइरहेको छ। त्यहाँबाट घटना घटेको खण्डमा सरकारै जिम्मेवारी हुनेछ र चन्द्र ढकाल जिम्मेवारी हुनुपर्ने हुन्छ।
अब यो विषयले त अलिकति फेरि तनाव कस्तो लिने भयो, अलिकति देशमा अलिकति भड्काउ जस्तो हुने भयो त्यो भन्छ नि मान्छेले, के हो यो पनि?
तनाव र भड्काउ चाहिँ राज्यले सुरु गर्यो नि त। मैले अघि तपाईँले भनिसकेँ, यो मुकुमलुङमा केबल कार बनाउने आन्दोलन 6 वर्ष अगाडिदेखि भइरहेको छ। 2075 साल पुस 16 गते ओली सरकारकै मन्त्रीमण्डलले केबल कार बनाउने निर्देशन दिएको छ। त्यहीँबाट नै निरन्तर हामी आन्दोलन गर्दैछौँ। अहिले 81 साल भइसक्यो, 6 वर्ष शान्तिपूर्ण हामीले प्रधानमन्त्रीले भेटेका छौँ, गृहमन्त्रीले भेटेका छौँ, चन्द्र ढकालले सबैले हामीले ज्ञापन पत्र, प्रेस विज्ञप्ति सबै दिएका छौँ, उहाँलाई सूचना दिएका छौँ। त्यहाँ त्यस्तो धार्मिक स्थलहरूमा चाहिँ केबल कार बनाउनु हुँदैन, भौतिक संरचना बनाउनु हुँदैन भनेर हामीले सरकारले पटक पटक भन्दै आएका छौँ। किन भन्दाखेरि आस्था र विश्वासको केन्द्र, जस्तै तपाईँले इन्डियामा जानु भने केदारनाथ 21 किलोमिटर हिँडेर त्यहाँ पूजा गर्छन्, नत्र अहिले विश्वकै 5औं अर्थतन्त्रमा आइसकेको भारतले त्यहाँ के केबल कार बनाउन सक्दैन थियो होला र? तपाईँ हिन्दूहरूको आस्था र विश्वासको केन्द्र कैलाश सरोवरमा चाहिँ के चाइनाले चाहिँ त्यहाँ चाहिँ के अरे केबल कार हालिदिन सक्दैन थियो होला र? होइन। त्यसले गर्दा त्यस्तो विश्वास र आस्था भएको ठाउँहरूमा भौतिक संरचना बनाउनु हुँदैन, त्यहाँ हिँडेरै जानुपर्ने हुन्छ। त्यो भनेको भगवान भेट्ने ठाउँ हो। भगवान भेट्नलाई दुःख गर्नुपर्छ भने मूल्य र मान्यता हुन्छ। त्यो मूल्य र मान्यताको विपरीत मुकुमलुङ चाहिँ 7 किलोमिटर मात्रै हिँड्नुपर्छ र 3 किलोमिटरदेखि नै पूजा सुरु हुन्छ। कान्छी फान भन्ने छ, कान्छी फानबाट सुरु हुन्छ। 3 किलोमिटरदेखि नै पूजा त्यहाँ चाहिँ डोरी बाँध्दै पूजा गर्दै जानुपर्ने ठाउँमा सिधै टुप्पोमा केबल कार पुर्याएर त्यो त्यहाँको वास्तविकता, त्यसको यथार्थता, त्यसको भर्जनलाई चाहिँ लुट्ने काम चाहिँ जो सरकार र यो चन्द्र ढकालले गर्दैछ, त्यसले गर्दा कुनै हालतमा त्यहाँ केबल कार बनाउन दिनु हुँदैन। र हामी निरन्तर रूपमा हामी लागेका छौँ र भड्काउँ र यो के अरे आन्दोलन बाध्य गराउनमा चाहिँ राज्य र चन्द्र ढकाल नै लागेको हुनाले अब यहाँबाट हुँदै गएका क्षतिहरूको जिम्मा उहाँले लिएर जानुपर्ने छ।
त्यो क्षेत्रको स्थानीय सरकार एकदम खुसी भएको देखेँ मैले, ठुलो लगानी आउँदैछ भनेर खुसी हुन्थ्यो। त्यो चाहिँ के छ?
स्थानीय सरकार भनेको के हो? स्थानीय सरकार भनेको त्यहाँको जननिर्वाचित प्रतिनिधि अर्थात् मेयर भनेको जनताले बनाएको मेयर हो। जनताभन्दा ठुलो मेयर होइन, जनताभन्दा ठुलो स्थानीय सरकार सरकार पनि होइन। त्यसले गर्दाखेरि जनताले के कुरा उठाएको छ त्यो सम्बोधन गरेको छ। त्यो सम्बोधन गर्ने ठाउँमा जनताले उठाएको। तर जनताको विरुद्धमा लाग्नु अधिकार कसले दियो? स्थानीय सरकार ऐन 2074 अध्ययन गर्नुभयो भने त्यस्तो प्राकृतिक त्यस्तो सम्पदा बोकेको भूगोलहरू त्यो समुदायले जिम्मा लाउनुपर्छ भनेर ऐनमै लेखेको छ। तपाईँको यो संविधानको, अहिलेको संविधानको धारा 32 मा जानुभयो भने भाषा र संस्कृतिको हक भन्ने धारा 32 को उपधारा 3 मा लेखिएको छ। त्यहाँ के लेखेको छ भन्दाखेरि नेपालका जनताहरू अर्थात् नेपालका समुदायहरूले आफ्नो भाषा, लिपि, संस्कृति र सांस्कृतिक सम्पदाहरूको संरक्षण सम्वर्धन गर्ने हक हुनेछ भन्ने लेखेको छ। अहिलेको सरकारले र त्यो स्थानीय सरकारले यो संविधानको पनि विरुद्धमा काम गरिरहेको छ। यो स्थानीय सञ्चालन ऐन जो निर्माण भएको छ त्यो ऐनको विरुद्धमा काम गरिरहेको छ। त्यसले गर्दाखेरि तिनीहरूलाई हामीले सर्वोच्च अदालतमा पनि हामीले यिनीहरूले मुद्दा हालेका छौँ। त्यो पनि अहिले विचाराधीन अवस्थामा छ। तर हामीले कानुनी रूपमा पनि लडाइँ लडिरहेका छौँ र सदनबाट पनि हामीले यो आवाज उठाइरहेका छौँ। किन भन्दा तपाईँले देखिरहनु भएको छ, अहिले सदनमा पनि, प्रतिनिधि सभामा पनि र के अरे माथिल्लो सदनमा पनि यो हाम्रो आवाजहरू, मुकुमलुङको आन्दोलनको बहसहरू चलिरहेको छ। र प्रदेश सरकारमा तपाईँ एक प्रदेशमा हेर्नुहुन्छ भने त्यो सदनमा पनि धेरै जनप्रतिनिधिले आवाज उठाइसकेको छ। त्यसो भएको हुनाले म फेरि पनि अनुरोध गर्न चाहन्छु, सरकार र चन्द्र ढकाल तुरन्त त्यहाँबाट ब्याक हट्नुपर्छ।
तपाईँहरूको त्यो अन्तिममा यो सरकारलाई के छ सुझाव वा के छ सन्देश दिन चाहनुहुन्छ? अब
अनि सरकारलाई दिने कुरा हामीले पटक पटक दिइसकेका छौँ।
अहिले तपाईँहरूलाई पेलेर गएको जस्तो देखियो पनि अहिले पक्षमा।
जबरजस्त पेलेर गएको देखिन्छ। र तपाईँले अघि भन्नुभयो यो कारण के हो? कारण त्यहाँ भ्रष्टाचार चलेको छ कि हिजो खुम्लुङको मेयरले मेयर हुनुभन्दा अगाडि मुकुमलुङमा केबल कार बनाउनु दिनु हुँदैन भनेर 3 फिट उफ्रिने भनेको त्यही मेयर अमिर मार्देन हो। र आज ऊ मेयर भइसकेपछि फेरि पनि त्यो केबल कार बनाउनु चाहिँ विकास भनेर एउटा पुँजीपतिलाई के सहयोग गर्नु भनेको आफैमा विडम्बना होइन। त्यही उसको कुरा, उसको बोली पटक पटक चेन्ज हुनु नै उसले चाहिँ त्यहाँ केबल कार बनाउने कम्पनीले अर्थात् चन्द्र ढकालले उहाँलाई सेयर दिने काम गरेको छ। मलाई सहयोग गर्नु भने म यति पर्सेन्ट सेयर दिन्छु भनेर त्यहाँको माननीय योगेश भट्टराई र त्यहाँको मेयर र यो अहिलेको सरकारको प्रतिनिधि गर्ने पार्टी र यस सरकारलाई सेयर दिने सम्झौतामा उनीहरूले चाहिँ जबरजस्त पेलेर जाने नीति बनाएका छन् र त्यो सपना कदापि हामी सफल हुन दिँदैनौँ।
तर स्थानीय जनतालाई पनि सेयर दिने भन्ने कुरा छ, त्यसमा के हो त्यो चाहिँ?
स्थानीय सरकारलाई त के हो भन्दाखेरि स्थानीय जनतालाई तपाईँले सेयरको त्यो
जनतालाई
लागि हाल्ने अधिकार त्यो के अरे त्यो चाहिँ आइपिओ जारी सबैले पाउँछन्। त्यो त त्यहाँका जनताले मात्र होइन, नेपालभरिका जनताले त्यो आइपिओ जारी हुँदाखेरि उनीहरूले त्यहाँ चाहिँ निवेदन दिने अधिकार हुन्छ, त्यो हुने कुरा नै हो। तर त्यहाँ के छ भन्दाखेरि 7,20,000मा किनेको जग्गालाई 29 करोड 85 लाखसम्म पुर्याएको छ। श्रेष्ठमा गएर हेर्नुहोस् त्यहाँ के अरे मार्केटमा। त्यसले गर्दाखेरि अलरेडी भ्रष्टाचार सुरु भइसकेको छ। त्यसले गर्दा त्यस्तो भ्रष्टाचार भइसकेको कम्पनीमा हामीले लगानी गर्नु भनेको त्यसले गर्दाखेरि त्यस्तो क्षेत्रमा लगानी नगर्नको लागि पनि सचेत नागरिकहरूमा चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
केबल कार निर्माण खारेज गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। सांस्कृतिक सम्पदा मुगलुङ मास्न पाइँदैन, सांस्कृतिक सम्पदा मुगलुङ मास्न पाइँदैन, राष्ट्रिय फुल लालीगुराँस मास्न पाइँदैन, राष्ट्रिय लालीगुराँस फुल मास्न पाइँदैन। सशस्त्र प्रहरी क्याम्प फिर्ता गर, सशस्त्र प्रहरी क्याम्प फिर्ता गर। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, नालायक ओली सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। माफिया चन्द्र ढकाल मुर्दाबाद, माफिया चन्द्र ढकाल मुर्दाबाद, अमिर महाजन मुर्दाबाद, वंश गद्दार मुर्दाबाद। जय मुगलुङ।